नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज .org.np बाट तपाईँ संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा यतिखेर सुनिरहनु भएको छ। साथै सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक पेज मार्फत हामीलाई संसारभरि कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर हेरिरहनु भएको छ। कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्टि बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने अलिक पृथक विषयमा बहस गर्नेछु। खास गरी मैले यो कार्यक्रममा राजनीतिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर कुराकानी र बहस चलाउँछु। राजनीतिक विषयमा, विकास निर्माणका विविध मुद्दाहरूमा, समग्र राजनीतिक मुद्दाहरूमा बहस चलाउँदै आइरहेको छु र आज अलिक पृथक विषयमा कुराकानी गर्नेछु। आज म खास गरी धर्मशास्त्र र ज्योतिष शास्त्रका विषयमा कुराकानी गर्नेछु। त्योभन्दा पनि 2076 सालको आगमनमा छौँ हामी। भर्खरै 6 दिन भएको छ नववर्ष सुरु भएको आज, र वर्ष 2076 समग्रमा कस्तो रहनेछ हामी आम नेपालीका लागि र खास गरी विभिन्न राशिका लागि अथवा धर्मशास्त्र ज्योतिषशास्त्र अनुसार वर्ष 2076 कस्तो रहनेछ, आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। खास गरी राजनीतिक मुद्दामा अथवा देश समृद्धिको अभियानमा, देश विकासका विविध सवालमा सँगसँगै व्यक्ति अथवा समग्र राष्ट्र 2076मा कस्तो रहनेछ, ज्योतिष विज्ञान ज्योतिष शास्त्रले के भन्छ, आज हामी यही विषयमा मूलतः केन्द्रित रहनेछौँ। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु शिवशक्ति गुरुकुलका प्राचार्य ज्योतिष पण्डित प्रभव धमाला आज हाम्रो स्टुडियो हुन्छ। ज्योतिषज्यू, स्वागत छ यहाँलाई आजका कुरामा।
हजुर नमस्कार, हजुर धन्यवाद।
समग्रमा वर्ष 2076 को आगमनसँगै अब कस्तो रहला, एकदम छोटकरीमा वर्ष 2075 कस्तो रह्यो र वर्ष 2076 कस्तो रहनेछ, अब ज्योतिष शास्त्रले के भन्छ?
यो 2076 साल कस्तो रहन्छ भन्ने अब तपाईँलाई संक्षिप्तमा मैले बुझाउँदाखेरि विशेष गरेर यता यो यति बेला यो जगतमा विशेष गरेर राजा शनि अनि मन्त्री सूर्य, यो उसमा अनुसार राजा शनि र मन्त्री सूर्य भएको हुनाले शनि र सूर्य ग्रह दशा के ग्रह के कस्तो हुन् भन्नुहुन्छ भने एक अर्काको शत्रुता वैरभाव हुन्छ यिनीहरूमा। त्यो भएको हुनाले, त्यो भएको कारणले गर्दा अहिले नेपालको स्थिर राजनीतिदेखि लिएर सबै कुरामा भन्दाखेरि एक अर्काको मनमुटावहरू हुने, एक अर्काको प्रतिपक्ष विपक्ष भन्दा भन्दै भन्दा भन्दै समय त्यतिकै खेर जाने र खासै उपलब्धिमूलक कार्यहरू चाहिँ नहुने, जसो विदेशी वैदेशी जस्तो आयहरू हुन्छ नि, आम्दानीहरू हुन्छ, त्यसमा पनि आए पनि त्यसलाई चाहिँ सही कार्यान्वयन गर्न नसक्ने अवस्था हुन्छ। र यो घटनाहरूतिर हेर्ने हो भने सानोतिनो जस्तो घटनाहरू अवश्य पनि घट्नेछन्, जस्तो कि यो दुर्घटनाहरू घट्ने होइन, जस्तो दैवीय प्रकोपहरू आँधी भेरी भूकम्पहरू आउने सम्भावनादेखि लिएर त्यस्तो दुर्घटना क्षेत्र दुर्घटनाको लागि भने 76 साल अलिक धेरै नै रहेको छ। त्यसबाट चाहिँ बच्नको लागि, त्यसबाट केही नयाँ पूर्व तयारी गर्नको लागि भने अवश्य पनि त्यसमा तयारी हामी सबै रहन पर्छ नेपालीवासीहरू, म भन्न चाहन्छु।
यो वर्ष पनि त्यस्तो प्राकृतिक प्रकोपको सम्भावना देख्छ होइन, देखिन्छ
एकदम अवश्य पनि देखिन्छ। जस्तो यहाँ त यो जगत लग्नको अष्टम स्थानमा आएर विशेष गरेर यहाँ सूर्य ग्रहदेखि लिएर अब शनि ग्रहहरू अनि शुक्र ग्रह, यी ग्रहहरू चाहिँ केही रूपमा विपरीत भएर बसेको कारणले गर्दा अवश्य पनि केही घटनाहरू घट्ने देखि लिएर यो दैवीय प्रकोपहरू आउने धेरै सम्भावना चाहिँ देखिन्छ।
यो खास के शनिको कारणले?
राजा एक अर्काको विपरीत, जस्तो शनि र सूर्य मैले जुन भने एक अर्काको दुश्मनी हुन्, एकले अर्काको भलो चाहँदैन, सकेसम्म कसरी कुभलो हुन्छ, कसरी नराम्रो हुन्छ, त्यो चाहिँ एउटा राजनीतिक अस्थिरताको कुरा भयो होइन। सबैले भाषण मात्रै छाट्ने, कामलाई कार्यान्वयन नगर्ने, यो गर्छु भन्ने भाषण गर्ने, त्यसलाई चाहिँ दिगो रूपमा कार्यान्वयन नगर्ने, सबै चाहिँ बाणीसम्मका बोल्नेसम्मका लागि मात्रै हुन्छ यो राजनीतिक अस्थिरता भनेको। र विशेष गरेर जब यो जगत लग्न जुन कुण्डली छ, यो जगत लग्न कुण्डलीमा विशेष गरेर यो सूर्य अष्टम स्थानमा, राहु अनि यो बृहस्पति, शनि अनि केतु यी ग्रहहरू सँगै भएको कारणले, एक अर्काको ग्रहहरू नमिलेको कारणले गर्दा केही घटनाहरू घट्ने, दुर्घटनाहरू हुने, जस्तो गाडीहरूदेखि लिएर होइन इत्यादि कुराहरू हुने र राजनीतिकमा एकदम अस्थिरता आउने र दैवीय प्रकोप जस्तो आँधी भेरीहरू आउने, होइन इत्यादि कुराहरू हुन्छ, जस्तो भूकम्पहरू, भूक्षयहरू आउने इत्यादि कुराहरू चाहिँ हुन्छ दुर्घटनादेखि लिएर।
जस्तो ठुलो घटनाको सम्भावना देखियो होइन?
त्यति ठुलो घटना भन्दा पनि सानोतिनो घटनाहरू जस्तो भूकम्पको पनि पराकम्पनहरू आउनेहरू हुन्छ, सानोतिनो जस्तो भर्खरै अस्ति 12 वर्षमा भयो होइन, त्यतिसम्म नभएर केही त्यतिभन्दा पनि केही कम अवस्थामा चाहिँ हुने सम्भावना छ। एकदम ठुलो घटना चाहिँ घटिहाल्दैन 76 सालमा।
अब राजनीतिक रूपमा कस्तो रहन्छ? खास गरी यो अहिलेको जुन अन्यलता छ भनौँ न, पार्टीहरू बीच पनि त्यति देखिएको छैन, एकताको प्रक्रिया पनि रोकिएको छ, खास गरी ठुला पार्टीहरूको बीचमा मतभेद द्वैधता जस्तो देखिएको छ।
हजुर हजुर।
राजनीतिक रूपमा कस्तो रहला? पार्टीहरू बीच एकता सन्तुलन कायम भएर अझ अगाडि बढ्ने देखिन्छ कि यही किचलो कायमै रहने देखिन्छ?
यो 76 सालमा चाहिँ अगाडि एकता भएर एकदम सही रूपमा अगाडि जान्छन् भन्न एकदम असम्भव छ, सकिँदैन भन्न। यो 76 सालमा चाहिँ एकदम त्यही मनमुटावको एकअर्काको प्रतिपक्ष हुँदा हुँदै पनि विपक्ष हुँदा हुँदै एकअर्काको कुरा काट्ने, एकअर्काले होच्याउने होइन, त्यस्तै अन्यलमा चाहिँ यो 76 साल बित्छ अवश्य पनि।
स्थिरता आउँदैन, अन्यलमै बित्ने भयो।
अन्यलमा बित्छ, स्थिरता आउन एकदम कठिन अवस्थामा छ।
यो पनि त्यही शनिकै कारणले हो।
राजा शनि अनि मन्त्री सूर्य भएको कारणले गर्दा यिनीहरू जब आफै मिल्दैनन् त यिनी अरूकालाई पनि मिलाउन दिँदैनन्। जब यो जगत, यो सारा यो नेपाल देश नै के हुन्छ भन्दाखेरि केही रूपमा चाहिँ अन्यलमा पर्छ, शान्ति र स्थिरता आउन अलि अप्ठ्यारो अवस्थामा पर्ने।
अब खास गरी पूर्व राजाको चलखेल पनि देखिया छ। राजाको त्यस्तो राजनीतिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा भन्नुहोस् अथवा चाहिँ प्रत्यक्ष रूपमा त्यस्तो प्रभाव रहने सङ्केत देखिया छ अथवा के भन्छ?
अवश्य पनि यति बेला यो राजनीतिको अहिलेको यो अस्थिरता हेर्ने हो भने अहिलेको जुन राजनीतिमा चलिरहेको छ यो अस्थिरता, यसले दिने परिणाम अनुसार राजाको चाहिँ धेरै चलखेल चल्नेछ, राजा आउने धेरै सम्भावना भने अवश्य पनि हुनेछ। र यति 76 साल यति तत्काल नआए पनि त्यसको लागि परिपाटी र त्यसका त्यो राजा ल्याउनको लागि हुने तयारीहरू चाहिँ 76 सालमा त्यसको लागि धेरै उपलब्धिहरू हुनेछन्, हुने एकदम एकदम देखिन्छ।
चलखेल हुने देखियो होइन? अन्य ठुला पार्टीहरू जस्तो खास गरी भनौँ न अब प्रधानमन्त्री अहिले अथवा चाहिँ तत्कालीन माओवादी अध्यक्ष अहिले चाहिँ नेकपाको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको बीचमा कस्तो सम्बन्ध कायम हुने, सुमधुर सम्बन्ध हुन्छ कि उहाँहरूको बीचमा पनि मतभेद हुने देखिया छ? के भन्छ ज्योतिषशास्त्रले?
उहाँहरूको अवश्य पनि 76 सालमा केही मतभेदहरू अवश्य पनि देखिनेछन्। एकअर्काको फुट्ने, सकेसम्म फुट्ने सम्भावना धेरै छ। जस्तो एकता भनेर जुन अहिले त्यो सम्भावना छ, त्यो त्यतिसम्म नभए पनि एकअर्कामा चाहिँ मनमुटावहरू एकअर्कासित जति हुनपर्ने एकता होस्, हुनपर्ने त्यो जुन भित्र त्यो चाहिँ हुन सक्दैन यो 76 सालमा।
पार्टी नै फुट्ने सम्भावना छ अझै? यो उहाँहरूको बीचमा एकताको प्रक्रिया टुङ्गिने सम्भावना देखिँदैन होइन? तपाईँको ज्योतिषशास्त्रले त्यही भन्छ?
एकदम एकदम हजुर।
उहाँहरू त लागिरहनु भएको छ, प्रक्रिया टुङ्गिन्छ भन्नुभएको छ,
यो 76 सालमा जस्तो भविष्यको लागि त्यो छुट्टै छ होइन। 76 सालमा हेर्ने भने यो वर्षभित्र उहाँले भने जस्तो र उहाँले जुन भन्नुहुन्छ त्यस्तो चाहिँ गर्न असम्भव छ उहाँहरूले जति लागे पनि। यो ज्योतिषशास्त्रले भनेको भनाइ हो,
सम्भव छैन।
एकदम असम्भव छ।
अन्य यो खास गरी कतिपय सरकार बाहिर पनि अथवा चाहिँ भनौँ न एउटा चाहिँ बाहिर छ प्रतिबन्ध पनि लगाएको छ विप्लव माओवादी, उहाँहरू मूलधारको राजनीतिमा अथवा एकताको प्रक्रिया आउने सम्भावना देखिन्छ अथवा सरकारले त्यो ल्याउन सक्छ?
यति बेला 76 सालमा भने उहाँहरूको लागि जुन यो जुन अहिले भइरहेको जुन अस्थिरता, यो आन्दोलनदेखि लिएर यो चाहिँ समग्र रूपमा 76 साल चलि नै राख्छ। यो जुन विप्लव कार्यकर्ताहरूले गरेको आन्दोलनहरू छ, तोडफोडहरू यता इत्यादि कुराहरू 76 सालमा यो राजनीतिक अस्थिरता एकदम बढ्ने धेरै सम्भावना देखिन्छ र एक अर्कासित मिल्ने एकता हुने भन्ने यो 76 सालमा एकदम असम्भव छ, हुँदैन।
सम्भव छैन। के चाहिँ राम्रो हुन्छ त नयाँ वर्षको आगमनसँगै? अब 2076 मा के उपलब्धिहरू पाउँछ देशले?
जस्तो उपलब्धि अवश्य पनि हुन्छ, जस्तो हाम्रो जनतालाई दिने सेवा सुविधाहरूमा चाहिँ उन्नति प्रगति हुन्छ। सरकार अस्थिरता भए पनि जुन जनताहरूले पाउने सेवा सुविधा हो त्यो चाहिँ पूर्ण रूपमा पाउँछन्। एकअर्काले जस्तो एकअर्काले गर्ने सबैले त्यसको लागि चाहिँ लागिराख्ने हुन्छन् होइन। जस्तो यो विकासका कार्यहरू पहिलेको भन्दा अझै यो 76 सालमा केही अगाडि बढ्ने, विकासका कार्यहरू चाहिँ एकदम द्रुत गतिमा अगाडि बढ्ने यो 76 सालमा देखिन्छ।
विकास निर्माणको काम अगाडि बढिरहने भयो, तर देशले चाहिँ स्थायित्व पाउन सम्भावना छैन होइन?
स्थायित्व पाउन एकदम सम्भावना छैन र देशले जुन जनताहरूले पाउन पर्ने यो सेवा सुविधाहरूदेखि लिएर विकास क्रमहरू जुन श्रम रोजगारहरू होइन, जस्तो वृद्ध वृद्धाहरूले पाउने, बालकहरूदेखि लिएर सबैले पाउने, त्यसमा चाहिँ सबै नेताहरूदेखि लिएर सबैको चाहिँ एकदम ध्यान आकर्षण चाहिँ हुन्छ अवश्य पनि।
यो किन नेताहरू खास मिल्न नसक्ने के कारण रहेछ? यो चाहिँ के ग्रहको कारणले हो कि अथवा चाहिँ के कारणले भन्छ यो चाहिँ? खास नेताहरूको आपसमा जहिले पनि विभेद डिबेटहरू देखिन्छ विगतदेखि, क्षेत्रमा पनि तपाईँले भन्नुभयो बेमेलको अवस्था छ, खास गरी मेल हुन सम्भावना छैन भन्नुभयो, यो के कारणले हो?
अवश्य पनि यो त एउटा हुन त व्यक्तित्वमा पनि फरक फरक पर्छ। सबै अब ज्योतिषशास्त्रले नै गर्छ, ग्रहले नै गर्छ भन्दा पनि हुँदैन, तर यसमा ग्रहको पनि प्रमुख भूमिका चाहिँ रहिरहेको हुन्छ है। जस्तो यो भने नि, जब मित्र मित्र राजा र मन्त्री हुन्छन् नि त्यो बेलामा एकदम राम्रो भइराखेको हुन्छ। जब एक अर्को शत्रुता हुन्छ नि, सानोले ठुलाको कुरा काट्ने, ठुलाले सानो कुरा काट्ने, होच्याउनेदेखि लिएर होइन, सानो पार्टीले ठुला पार्टीलाई नमान्ने, ठुलो पार्टीले सानो पार्टीलाई नमान्ने, अब इत्यादि कुराहरू चाहिँ गर्दा नै यसमा ग्रहको पनि एउटा भूमिका नै रहन्छ।
यो ग्रहकै कारणले नेताहरूको बीचमा बेमेल देखिँदैन।
ग्रह अवश्य पनि।
यो के गर्नु पर्यो? ग्रह मिलाउन लामो समयदेखि मिल्न सकेका छैन, यो के कारणले गर्दाखेरि ग्रह मिल्यो भने यो समृद्धि आउन सक्ला?
अब यसमा चाहिँ सबैभन्दा त अब ग्रह एउटा व्यक्तित्वको भए, एउटा व्यक्तिको भए यो ग्रह शान्ति गर्न भन्नु यताउति भन्नु होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरू आफै यस्तो अवस्थालाई बुझेर आफै एउटा सकारात्मक सोचतिर आएर त्यो ग्रहमा भएको त्यो भाग्यलाई नै आफ्नो कर्मद्वारा, आफ्नो मेहनत र आफ्नो एउटा उद्वारा तपाईँले उहाँले बदलेर एउटा एकजुटमा चाहिँ आउन भने चाहिँ सक्नुहुन्छ, त्यति गर्नुभयो भने।
अब यो अलिकति राशिफलतर्फ जाउँ। खास गरी अब समग्र राशिफल अनुसार कुन राशिको कस्तो होला? जस्तो मेष राशिको लागि यो वर्ष कस्तो रहन्छ?
अवश्य पनि मेष राशिको लागि यो वर्ष वार्षिक हिसाबले हेर्ने हो भने अत्यन्त उत्साहपूर्ण रहनेछ। परिवेश जस्तो कि पहिले पूर्वार्धभन्दा पनि यो वर्षको उत्तरार्धमा विशेष उपलब्धि हुनेछ। जस्तो कि यो वैशाख, यो कार्तिक महिनाभन्दा पछाडि होइन, जेठ 8 गतेदेखि लिएर कार्तिक 12 गतेसम्म बृहस्पति कष्ट भावमा हुन्छ। त्यति बेला भने यो लक्ष्यमा पुग्नको लागि अलिक केही असम्भवहरू हुन्छन्, जस्तो आफन्तहरू अलि टाढिने होइन, चिन्ताहरू धेरै हुने, चोटपटकहरू लाग्ने यो पूर्वार्धमा भए पनि वर्षको उत्तरार्धमा यो चाहिँ जुन अलि राम्रो राहुको प्रभाव चाहिँ राम्रो हुन्छ होइन उत्तरार्धमा। त्यति बेला राम्रो भएको हुनाले यो धन मानहरू, पद प्रतिष्ठाहरू पाउने, आफ्नो लक्ष्यलाई प्राप्त गर्ने इत्यादि कुराहरूमा चाहिँ यो समग्र रूपमा मेष राशिको चाहिँ यो 76 साल रहेको छ। तर उहाँको बृहस्पतिको प्रतिकूलताले गर्दा चाहिँ यो पूर्वार्धमा चाहिँ केही कष्टकारक देखिएको छ।
वृष राशिका लागि,
वृष राशिका लागि भने यो वर्ष पनि त्यही हो, पूर्वार्धमा केही जस्तो यो बृहस्पति जेठ 8 गतेदेखि कार्तिक 12 गतेसम्म गृहस्थी भावमा बसेको हुनाले होइन, 4 गतेदेखि यो चैत्र 4 गतेदेखि भाग्य भावमा जाने कारणले गर्दा जस्तो रोकिएका कामहरू एकदम पूर्ण हुने, खर्च देश विदेशको यात्राहरूतिर जाने होइन, धन र बाणीमा भने एकदम राम्रो प्रस्फुटता हुनेदेखि लिएर हुनसक्छ भने यो विशेष गरेर वर्षभरिमा उपलब्धि भनेको यसमा चाहिँ खर्चहरू धेरै हुने, बनेका कामहरू नबन्ने, जो सानोतिनो भए पनि जुन मूल उद्देश्य हो त्यसलाई चाहिँ गर्न अलिकै कठिन पर्छ। र विशेष गरेर साउन महिना, कार्तिक महिना, फागुन महिना अनि चैत महिना भने उहाँहरूको लागि केही फाइदा हुनेछ अवश्य।
मिथुन राशि,
मिथुन राशिको लागि यो 76 साल विशेष गरेर यस्तै अब यो खर्चहरू धेरै हुने जस्तो होइन, वर्षभरि शनि र राहु केतु, शनि र केतु ग्रह एकदम अनुकूल प्रभावले गर्दा शत्रुहरू परास्त हुने, अनि त्यसबाट पछाडि प्रतिस्पर्धीहरूलाई एकदम उछिन्ने, सम्मानित स्थान दिलाउने, उहाँले सोचेका जस्तो अगाडिदेखि जुन काममा बाधा आइरहेका थिए ती बाधा आएका कार्यहरूमा निरन्तरता हुने हुन्छ भने यो जेठ 12 गतेदेखि लिएर 5 महिनासम्म भने विद्या भावमा बृहस्पति हुनाले विद्याको क्षेत्रमा, पढाइको क्षेत्रमा, जागिर व्यापार व्यवसायमा भने स्तर उन्नति हुँदै जान्छ।
कर्कट राशि,
कर्कट राशिको लागि पनि जस्तो विशेष गरेर लाभ स्थानमा चाहिँ बृहस्पति पनि विशेष गरेर बृहस्पति शनि राहु केतुको विशेष गरेर यो राशि हेरिन्छ भने यो 12 गतेदेखि नै यो जेठको 12 गते आउने जेठको 5 महिनासम्म त्यो विद्या भाव पनि चाहिँ बृहस्पति भएको कारणले गर्दा उहाँको पनि यो कर्कट राशि उनीहरूका लागि, कर्कट राशि उनीहरूका लागि अझै राम्रो छ। उहाँले सोचे जस्तो हुने, आफूले जे इच्छा आयो त्यो पुरा हुने र विशेष गरेर विद्या क्षेत्रमा, जागिर व्यापार व्यवसायमा उहाँको लागि पनि राम्रो छ भने यो शनि र केतु ग्रहको अनुकूलता एकदम बढ्नेछ र उहाँले सोचेको जस्तो हुनेछ। विशेष गरेर यो बृहस्पति र राहुको प्रभावले अलि उत्तरार्धमा गएर अलि खर्च धेरै हुने अनि चोटपटकहरू लाग्ने इत्यादिहरू चाहिँ उत्तरार्धमा अन्तिम समयमा जो फागुन चैततिर चाहिँ हुनसक्छ।
कन्या सिंह राशि,
सिंह राशिहरूको लागि पनि यो 76 साल समग्रमा एकदम आशलाग्दो परिवेशबाट चाहिँ केही सङ्घर्षमय स्थितिमा आउने पनि हुन्छ। आफ्नो क्षमताहरू प्रदर्शन गर्ने, नयाँ कुनै कार्यहरू सम्पादन हुने, विशेष गरेर विद्या भावमा चाहिँ बृहस्पतिको प्रभाव हुने भएको कारणले गर्दा विद्यार्थीहरूलाई विशेष गरेर विद्याको अवसर प्राप्त हुने, जस्तो जागिरीहरूलाई जस्तो शिक्षकहरू छन् भने स्थायित्व हुने होइन, जो अस्थायी शिक्षकहरूलाई स्थायित्व प्रभाव पार्ने देखि लिएर व्यापारमा पनि स्तर उन्नति हुँदै जाने इत्यादि कुराहरू हुन्छ भने फेरि लाभस्थानमा राहुको प्रभाव हुन्छ विशेष गरेर सिंह राशिहरू हुनेका लागि। त्यसले गर्दा विभिन्न आम्दानीका स्रोतहरू फेला पर्ने हुन्छन् र शनि र केतु अलिक प्रतिकूल भइदिनाले स्वास्थ्यमा केही बाधाहरू आउन सक्छ, जस्तो आलस्यहरू लाग्ने, काममा बाधाहरू आउने, आम्दानीमा रोकावट हुने इत्यादि कुरा हुन्छ भने एकातिर भने बृहस्पतिको दशाले चाहिँ राम्रै गर्छ।
कन्या राशि उनीहरूको लागि कस्तो छ?
कन्या राशि हुनेहरूका लागि विशेष गरेर यो वर्ष 76 साल एकदम सङ्घर्ष गर्न पर्ने हुन्छ उहाँहरूको लागि होइन। सङ्घर्ष गर्दा उहाँ एउटा सफल हुनुहुनेछ। यो सुरुमा भने जेठ 8 गतेदेखि लिएर कार्तिक 12 गतेसम्म विशेष गरेर सत्यको पक्षमा जस्तो एउटा आफ्नो उद्देश्यतिर, आफ्नो भविष्यको निर्धारण गर्नतिर उहाँको एउटा बाटो लाग्नुहुनेछ, त्यस्तो मार्गतिर लाग्नुहुनेछ। विभिन्न समस्यासँग जुझ्न पर्ने चाहिँ हुन्छ, दुःख कष्टहरू सानोतिनो इत्यादि कुराहरू आइ नै राख्छन् भने साझेदारीमा जस्तो बाँडफाँड र जुन सङ्घ एकदम मित्रता हुन्छ नि, पार्टनरसिप इत्यादिमा सम्पत्तिमा भने भागभन्डा लाग्न सक्छ दाजुभाइहरूमादेखि लिएर इत्यादि कुराहरूमा। यो जेठको दोस्रो सातादेखि नै देवगुरु बृहस्पतिको प्रभावले चाहिँ केही नराम्रो प्रभाव चाहिँ पर्न सक्छ विशेष गरेर।
तुला राशि उनीहरूको लागि,
तुला राशि हुनेहरूका लागि विशेष गरेर यो वर्ष चाहिँ मध्यान्तरपछि चाहिँ केही राम्रो समय हुनेछ होइन। लक्ष्यतर्फ, आफ्नो लक्ष्यतर्फ एकदम निरन्तर भइनेछ भने जेठ 8 गतेदेखि लिएर 5 महिनासम्म धन तथा वाणिज्य क्षेत्रमा चाहिँ बृहस्पतिको विशेष प्रभाव रहनेछ। त्यो बृहस्पतिको प्रभावले गर्दा एउटा धन क्षेत्रमा र शिक्षा क्षेत्रमा, व्यापार व्यवसायमा पनि यो राम्रै हुनेछ। 5 महिना कार्तिक 12 गतेसम्म चाहिँ भने विभिन्न आय स्रोतहरू जोडिनेछन्, आय स्रोतहरू आउनेछन्। विद्यार्थीहरूको लागि भने अत्यन्त लेखन क्षेत्रमा, पढाइको क्षेत्रमा स्तर उन्नति हुने, प्रगति हुने र गृहस्थीहरूको लागि गृहस्थी आश्रम जस्तो एकअर्काको मनमुटाव नभएर सही ढङ्गले अगाडि बढ्ने इत्यादि कुराहरू हुन्छ भने कार्तिक 12 देखि लिएर देवगुरु जुन बृहस्पति हुनुहुन्छ उहाँ चाहिँ केही राम्रो हुने भएको हुनाले उद्योग भावमा गएपछि त्यति बेला झन् महत्त्वपूर्ण भूमिकाहरू उहाँले निर्वाह गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि पनि यो वर्ष, यो जुन 76 साल एकदम केही कठिनाइ अनुसार कठिन कठिनमा अगाडि बढ्न पर्ने हुन्छ। उतार चढावहरू आइ नै राख्छन्, सानोतिनो दुःख कष्टहरूले, तर पनि उहाँले आफूले मेहनत गरेर अगाडि बढ्नुभयो भने सायद राम्रै नै हुन्छ। सुरुमा जस्तो वाणी भावमा अर्थात् द्वितीय भावमा बृहस्पतिको प्रभावले विभिन्न अवसरहरू जुटाउनेछन्। यो जेठ 8 गतेदेखि लिएर यो शीर्ष राशिमा स्थानान्तरणले स्वाभिमान भावकलाई जस्तो कार्तिक 12 गतेसम्म चाहिँ उहाँको लागि एकदम राम्रो हुन्छ। कार्तिक 12 गतेदेखि बृहस्पतिको गोचरले स्थितिमा केही सुधार ल्याउनेछ। कार्तिक 12 गतेदेखि पनि विशेष गरेर फागुन 4 गतेसम्म धनभावमा शनिको विशेष गरेर साढे सातीको दशा चल्नेछ फागुन 4 गतेसम्म। त्यो साढे सातीको दशाहरू शान्ति गर्नुभयो भने राम्रो हुन्छ। त्यो साढे सातीमा विशेष गरेर आफूले सोचे जस्तो नभइहाल्ने, कामहरूमा रोकावटहरू आउने, सानोतिनो चोटपटकहरू लाग्ने, ऋणहरू लाग्ने, स्वास्थ्यमा अस्वस्थताहरू आउने कार्यहरू चाहिँ वृश्चिक राशिहरूको लागि विशेष रहनेछ।
धनु राशिहरूलाई कस्तो रहला?
धनी राशिमा पनि विशेष गरेर अन्त्य शनि भन्छ, अन्त्य साढे साती भन्छ, त्यसले गर्दाखेरि नै मध्य शनि र अन्त्य शनिले यो वर्ष विशेष गरेर मध्यम परिस्थिति अनुसार चल्नेछ। एकातिर उपलब्धि पनि हुनेछ भने अर्कोतिर फेरि बेफाइदाहरू पनि अवश्य पनि हुनेछ। जस्तो ग्रहहरू एकदम प्रतिकूल प्रभावबाट चाहिँ अगाडि बढिनेछ, कामहरू सोचेको जस्तो नहुने, कामहरू बिग्रिने होइन इत्यादि कुराहरू हुनसक्छ। र पढाइको क्षेत्रमा भने केही विघ्न बाधाहरू आउने, पढाइमा भनेको जस्तो नहुने, व्यापार व्यवसायमा पनि अलि ऋणहरू लाग्ने इत्यादि केही चाहिँ अलि सङ्घर्षमय चाहिँ रहनेछ यो धनु राशिको लागि।
मकर राशि,
मकर राशिहरूको लागि पनि यो 76 साल विशेष गरेर प्रगतिको सुरुमा चाहिँ अत्यन्त प्रगति हुँदै हुँदै जानेछ होइन। खर्च भावमा चाहिँ शनिदेव भएको, शनि र केतु खर्च भावमा भएको हुनाले खर्च धेरै नै हुन्छ। खर्च भनेको जुन द्वादश भावलाई मानिन्छ, त्यसले गर्दा अनेक खर्चहरू बढ्नेदेखि लिएर स्वास्थ्य स्थितिमा केही कमी आउने, स्वास्थ्य कमजोर हुनेदेखि लिएर शत्रुहरू धेरै लाग्ने, शत्रुहरूले खुट्टा तान्नतिर लाग्ने त्यस्तो हुन्छ भने समग्र रूपमा यो बृहस्पतिको दशा चाहिँ राम्रो भएको हुनाले व्यवसायमा विशेष गरेर लाभ हुनेछ। सुरुको मेहनतले वर्षभरि नै फाइदा लिनेछ। यो चाहिँ पूर्वार्धमा, उत्तरार्धमा भने अलिक केही कठिनाइ समय छ।
कुम्भ राशि
यो कुम्भ राशिको लागि पनि यो 76 साल विशेष गरेर उत्साहजनक नै रहनेछ। सफलताको बाटोतिर लाग्ने, आफूले नयाँ कामहरू सुरुवात गर्ने, विद्यादेखि लिएर विद्यार्थीहरूको लागि विद्या, जस्तो धनार्थीहरूको लागि धन होइन, शिक्षकहरूको लागि शिक्षादेखि लिएर उच्च शिक्षादेखि लिएर त्यो पदोन्नति कार्यहरू पनि हुनेछ। विदेश भ्रमण यात्रा गर्न पनि एकदम अनुकूल समय रहनेछ। र विशेष गरेर भाग्यले चाहिँ असल जीवनसाथी पनि जुराउनेछ। प्रेम मित्रता हुन्छ नि वैवाहिक जीवनमा बाँधिनको लागि पनि त्यो चाहिँ कुम्भ राशिको लागि हुनेछ भने विशेष गरेर यो केतु र शनि ग्रह भने अलिक केही राम्रो हुनाले भौतिक स्रोत साधन जुटाउन सकिनेछ। कर्मयोगले सदैव यो 76 साल चाहिँ उहाँको लागि समग्र रूपमा अत्यन्त राम्रो रहने।
र मीन राशि कस्तो रहला?
मीन राशि यो 76 साल मीन राशि हुनेहरूका लागि विशेष गरेर मध्यकाल भनेको मध्य खालको हुनेछ, सामान्य रहनेछ। एकातिर राम्रो फाइदा पनि हुनेछ भने अर्कोतिर केही रूपमा नराम्रो पनि हुनेछ। जेठ विशेष गरेर जेठ 8 देखि कार्तिक 12 सम्म बृहस्पतिको कष्ट भावमा जानाले केही सानोतिनो अल्झाइहरू आउने, जस्तो शिक्षा क्षेत्रमा पनि त्यति भने जस्तो नहुने, राम्रो नतिजाहरू नआउने, व्यापार व्यवसायहरूको लागि पनि त्यति भने जस्तो नहुने होइन। नोकरी गर्दाखेरि पनि जस्तो कोही शिक्षक एकदम सुगमतिर जागिरी व्यापार व्यवसाय गरिरहेको हुन्छ भने ऊ दुर्गम क्षेत्रतिर लाग्ने, अनि व्यापारमा चाहिँ केही खटपटहरू आउने, रोकिने इत्यादि कार्यहरू मीन राशिको लागि हुन्छ।
तर यो राशिफल तपाईँले जसरी बताउनु भयो पण्डितज्यू, खास गरी मान्छेले त्यति विश्वास गर्दैनन् अथवा राशि अनुसार चाहिँ त्यो काम हुँदैन पनि भन्ने कतिपयले चाहिँ खास विश्वास गरे आउँदैनन्।
हजुर हजुर।
यो राशिफलको अथवा व्यक्तिको चाहिँ व्यक्तिसँग कसरी चाहिँ प्रभाव पर्छ, त्यसको चाहिँ कसरी सम्बन्ध रहन्छ?
यो राशि विशेष गरेर चन्द्रमालाई हेरेर, चन्द्रमाको एउटा ग्रहको गतिलाई हेरेर भनिने हो होइन। विशेष गरेर यो जस्तो मेष राशि भनियो, मेष राशि त संसारमा कति धेरै छन् के छन्, कति धेरै छन्। र विशेष गरेर यो राशिले नै पुरै सब सम्पूर्णको भविष्य बताउन पनि सकिँदैन। यसमा के हुन्छ भने कति धेरैको लागेको हुन्छ भने कति धेरैको पर्न गएको हुन्छ, कति धेरैको नपरिरहेको अवस्था पनि हुन्छ। यसमा त्यति धेरै गर्न पर्ने र त्यो चिन्ता लिन पर्ने कुरा केही छैन। यो सामान्य रूपमा यो हुन्छ नै, किनभने यो चन्द्रमालाई हेरेर भन्ने हो र उहाँ जुन जातक हो, जुन मान्छे, जुन व्यक्ति हुनुहुन्छ उहाँको सही रूपमा चाहिँ हामीले जानकारी लिएमा उहाँको एउटा व्यक्तिको रूपमा मात्रै लियो भने उहाँको फेरि एकदम मेल खान जान्छ।
तर समग्र राशिफलको नमिल्न सक्छ।
हामीले समग्र राशिफलमा धेरैको मिल्छ, एकदम कम मात्रामा नमिल्न पनि सक्छ, एकदम सबैको 100% मिल्छ भन्न अलि अप्ठ्यारो नै हुन्छ।
अब यो सम्बन्ध कस्तो होला खास गरी आपसी सम्बन्धहरू अथवा कुन राशिको अझ बढी हुन्छ अथवा राशि राशि बीच पनि त्यो अलिकति सम्बन्धमा चाहिँ फाटो आउने त्यस्तो कुनै सङ्केत देखिएको छ यो वर्ष?
जस्तो यो विशेष गरेर यो वर्ष राशिको बिचमा भन्दाखेरि एक अर्काको शत्रुता राशिहरू छन्। जस्तो सूर्य राशि छ भने शनिसित नमिल्ने होइन, अनि शुक्रसित नमिल्ने, शुक्र भन्ने बित्तिकै वृष राशि अनि तुला राशि, अनि शनि भन्ने बित्तिकै मकर र कुम्भ राशि। जस्तो सूर्य राशि अथवा सिंह राशिसित तुला, शुक्र अनि मकर, कुम्भ यी राशिहरूको मिलान नहुने। जस्तो अनि यतापट्टिबाट हेर्ने हो भने धनु र मीन राशिको उता तुला राशि र वृष राशिहरूसित नहुने, त्यो धेरै छ एकअर्काको भाव। त्यसलाई विशेष गरेर भन्दा धेरै नै टाइम लाग्छ। समग्रमा भनेर भन्ने हो भने त्यस्तो राशि राशिमा त्यस्तो नराम्रो प्रभाव पर्ने केही पनि हुँदैन।
जस्तो किन यो खास कतिपयको चाहिँ सँगै भएका अथवा अलग अलग राशिका व्यक्ति अथवा श्रीमान श्रीमतीको भन्नुहोस् अथवा चाहिँ आफन्तको भन्नुहोस् मेलभाव हुन्छ, कतिपय त्यही राशिको पनि बेमेल एकदम मनमुटावहरू भइरहने भइराखेको हुन्छ। यो के कारणले हो खास? यो व्यक्तिमा भर पर्ने कुरा हो कि राशि त एउटै हुन्छ, तर किन चाहिँ यो त्यस्तो फरक भइराखेको हुन्छ?
त्यो व्यक्तिमा सबैभन्दा भर पर्ने कुराहरू हो होइन।
जस्तो त्यो राशिबाट मात्रै समस्त भविष्य चाहिँ तिनीहरूको एकता हुन्छ, सधैँ भइरहन्छ भन्ने पनि हुँदैन। उहाँको विवाह गर्ने क्रममा अथवा वैवाहिक जीवनपछि पनि कसैको राम्रो भएको हुन्छ, कसैको नराम्रो भएको हुन्छ। त्यो विवाह गर्ने अवस्थामा उहाँले के कस्तो राशिसित, त्यो राशि नभएर पनि के कस्तो ग्रहहरू छ त्यो चिना कुण्डली मिलाएर विवाह गर्नुभएको छ भने, जस्तो कसैको माङ्गलिक परेको हुन्छ, कसैको सप्तमी स्थानमा राहु परेको हुन्छ, केटाको राहु परेको छ अथवा माङ्गलिक परेको छ, एउटा केटीको चाहिँ त्यो परेको छैन भने अवश्य पनि मनमुटाव आउँछ र उसले छोडेर अर्को विवाहको दोष मेटाउने अथवा अर्को विवाह गर्नतिर पनि ऊ लाग्छ। त्यो विशेष गरेर त्यो ग्रहहरूमा चाहिँ ग्रहहरू हुन्छ। विशेष गरेर ब्राह्मणहरूको चाहिँ अलि यो नाडीहरू हेरिन्छ, नाडीहरू परेको नाडीहरू एउटै भएको छ भने त्यसमा पनि नराम्रो सम्बन्धहरू हुन्छ, त्यो वैवाहिक जीवन त्यति राम्रोसित सफल हुन सक्दैन। विशेष गरेर ग्रह दशाहरूले चाहिँ हो, राशि एउटै भएर राशि नराम्रो भएर खासै धेरै चाहिँ मनमुटाव आउँदैन, केही आंशिक त हुन्छ। जस्तो यो जुन सिंह राशि भएकोले यो कुम्भ राशिवालासित विवाह गर्यो भने केही रूपमा मनमुटावहरू आउने, झगडा पर्ने चाहिँ भइ नै राख्छ। तर समग्र रूपमा यो जन्मकुण्डली मिलाएर चाहिँ विवाह गर्दा त्यस्तो चाहिँ आउँदैन, त्यो पहिले नै ध्यान पुर्याउनु पर्ने।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अहिले जुन स्टुडियोमा रेडियोमा तपाईँ हुनुहुन्छ, खास गरी अब यो अलिकति यथार्थ कुराहरू तपाईँलाई लागेको अथवा यो शास्त्र अनुसार ज्योतिषले यो रेडियोको अथवा तपाईँले जहाँबाट इन्टरभ्यू दिनुभएको छ सामुदायिक रेडियो पश्चिम आवाज, यसको यो वर्ष कस्तो रहला, खास गरी आर्थिक रूपमा, भौतिक रूपमा, समग्र रूपमा चाहिँ श्रोता विज्ञापनता समग्र रूपमा चाहिँ यो रेडियोको वर्ष 2076 कस्तो रहने तपाईँको विश्लेषण हो अथवा तपाईँको ज्योतिष शास्त्रले के भन्छ त्यो पनि बताइदिनुहोस्।
हजुर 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 हजुर। यसमा चाहिँ तपाईँले सही एकदम राम्रो प्रश्न गर्नुभएको छ। यसमा चाहिँ यो 76 साल समग्र रूपमा एकदम राम्रो रहनेछ। तपाईँ यो नयाँ कुनै कार्यहरू, नयाँ कार्यक्रमहरू थप्नेदेखि लिएर नयाँ कुनै तपाईँहरूलाई अवसरहरू प्राप्त हुने, नयाँ प्रेरणाहरू मिल्ने होइन इत्यादि हुनेछ। यो समग्र रूपमा आर्थिक अवस्थामा पनि एकदम अगाडि बढ्नेछ। नयाँ कुनै जस्तो यसैले गर्दा धेरै नै एउटा यसलाई विस्तारित हुने होइन, सबैले थाहा पाउनेदेखि लिएर
यो कुनै राशिको अथवा चाहिँ त्यो राशिको कारणले हो कि अथवा चाहिँ तपाईँले के आधारमा भन्नुभयो?
यो आधारमा विशेष गरेर त्यो जगत लग्न जुन मैले अघि नै हेरिसकेको छु होइन, यो लग्न विशेष गरेर कुण्डली छ, त्यो कुण्डली अनुसार हो मैले हेर्ने होइन। त्यो कुण्डली अनुसार हेरे अनुसार यो चाहिँ एउटा विशेष क्षेत्रलाई हेर्दाखेरि चाहिँ विशेष गरेर यो एफएम भन्ने बित्तिकै कुनै विशेष कार्यक्रम हो होइन, त्यसमा राम्रो ग्रह दशा गएर बसेको हुनाले गर्दा यो चाहिँ भविष्यवाणी गर्न सक्छ।
तर 75मा अथवा अभन्दा अगाडि चाहिँ यो ग्रहकै कारणले चाहिँ केही प्रभाव पर्याप्त देखिन्छ?
अवश्य पनि यो ग्रहको कारणले नै जे भयो, ग्रहको कारणले नै, जस्तो नराम्रो भयो ग्रहको कारणले नै, राम्रो भयो त्यो पनि ग्रह।
यो सबै समग्र हुने घटनाक्रमहरू यो ग्रहमा भर पर्छ सबै कुराहरू, व्यक्तिको अथवा चाहिँ अन्य कुनै कारण हुन्छ?
अब अन्य कारण पनि हुन्छ, पुरै ग्रहमा भर पर्ने भन्ने पनि हुँदैन है। ग्रहले चाहिँ एउटा आन्तरिक रूपमा गरिरहेको हुन्छ र ग्रहको पनि पूर्ण रूपले अब उसैले गरेको भन्न चाहिँ अहिले एउटा अलि मूर्खता पनि हुन्छ कि उसले त्यसैले गर्न भन्न मिल्दैन। र कुनै जस्तो आफ्नो व्यक्तित्वको पनि गल्ती हुनसक्छ अथवा राम्रो गर्नेमा व्यक्तित्वको पनि योगदान हुन्छ र नराम्रो भयो भने उही व्यक्तित्वको पनि व्यक्तित्वले गर्दा पनि नराम्रो हुन्छ।
अब अन्त्यमा एकदम छोटकरीमा समग्रमा यो वर्ष 2076लाई सबै राशिले राम्रो बनाउन अथवा चाहिँ के गर्नु पर्ला अथवा चाहिँ के गरिदिएको भए अझ राम्रो हुन्छ अथवा के गर्न आवश्यक छ आम देशवासीले?
विशेष गरेर देशवासीहरूले एकअर्काको सहयोग समर्थन होइन, एकअर्काले मान्ने, विशेष गरेर सबैले धार्मिक आस्थाले आफआफ्नो धर्म छ होइन, सबैले आफआफ्नो धर्मलाई आस्था, त्यो धर्म आस्थालाई निभाएर यो विशेष गरेर तपाईँको जुन अन्त्य शनि छ अथवा साढे साती छ, तपाईँको जुन ग्रहले नराम्रो गरिरहेको छ त्यो ग्रहहरू तपाईँ एउटा शान्ति गर्नेदेखि लिएर एउटा धार्मिक प्रचलन अनुसार, धार्मिक शास्त्र अनुसार शान्ति गर्नेदेखि लिएर देवी देवताहरूको पूजन गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँलाई समग्र रूपमा राम्रो हुनेछ, सम्पूर्ण राशिहरूकोदेखि लिएर एउटा सम्पूर्ण देशवासीहरूको।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद हजुर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शिवशक्ति गुरुकुलका प्राचार्य ज्योतिष पण्डित प्रभव धमाला। खास गरी वर्ष 2076 समग्रमा कस्तो रहनेछ र कुन राशिका लागि कस्तो कुन उपयुक्त छ भन्ने विषयमा आज हामीले खास गरी ज्योतिष शास्त्रका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। प्राविधिक मदन शाहीलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।